म चाहिँ अब पर पाखा भित्तामा ढुङ्गा बोक्दै बोक्दै देशको विकास गर्छु भनेर हैन पसिनाको धारा बगाइरहने मान्छे, देशै रहेन भने कहाँ मैले ढुङ्गा बोक्ने हैन भनेर चाहिँ देश जोगाउने साहसका साथ आएको म।
होइन, देश जोगाउने साहसका साथ आउनुभयो, तर ढुङ्गा बोक्ने मान्छेले प्रधानमन्त्री चलाउन सक्छ? ठ्याक्कै भन्नुहोस् मलाई।
ढुङ्गा बोक्ने मान्छेले नै प्रधानमन्त्री चलाउन सक्छ खासमा।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
कम बोल्दै हुन्थ्यो भन्ने स्ट्याटस मार्फत भन्ने एउटा त्यो जमातले भनिरहेको छ कि तपाईँलाई के छ?
भनिरहेछ। किडनी बेच्ने हो, किडनी क्या छिमेकीले त राम्रो आइफोन बोकेको छ, आफ्नो छैन, किडनी बेच्दै भाइ। त्यो टाइपको क्या बुद्धि क्या नेपालीको। अनि यस्तो बुद्धि भएको मान्छेलाई उठाउनका लागि, जगाउनका लागि, सिकाउनका लागि बोल्नु परेन।
ਮੇਰੇ ਦੱਬ ਬੱਤੀ ਬੋਰ ਥੱਲੇ ਕਾਲੀ ਕਾਰ, ਬੈਠੇ ਕਾਰ ਵਿੱਚ ਮੇਰੇ ਚੁਣਵੇਂ ਜੇ ਯਾਰ।
मासु भात बाँड्यो भने पक्रेर खाने, भोट चाहिँ अर्कोलाई दिने अरे। खानु हुँदैन, त्यो पाप हो, पाप हो। देश बेचेर ल्याएको पैसाले तपाईँले खुवाएको मासु भात तपाईँले खानुभयो भने तपाईँ पनि पापी हुनुभएको भएन। त्यस्तो कुरा हुन्छ? खाँदैन, के को मासु भात खान्छ? हामी आफै गरेर खान सक्दैनौँ र?
तपाईँ आफै पाइप बोक्नुहुन्छ, आफै कोदालो बोक्नुहुन्छ, आफै तपाईँ छ नि सबै साधन स्रोत चाहिँ बोकेर लिएर गएर काम गर्नुहुन्छ।
हो हो, त्यो त राम्रो छ त। हो हो, त्यसले श्रम।
किन भन्नुहोस् त? अरू मान्छेलाई काम लगाउनुहोस् न। मेयर साहबले कोदालो बोक्दा सुहाउँछ, पाइप बोक्ने काम गर्ने हो।
अब म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि, यो चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु।
ठ्याक्कै भन्नु। जस्तो हाम्रो देशमा त प्रधानमन्त्री चलाउन शक्ति चाहिन्छ, होइन, अनुभव चाहिन्छ, त्याग चाहिन्छ, सङ्घर्ष चाहिन्छ र समर्थन चाहिन्छ।
ढुङ्गा बोक्न चाहिँ शक्ति बिना सक्नुहुन्छ? सकिँदैन।
एक दिन तपाईँको हामीले लगाइराखेको वस्त्र पनि छोडिराखेर ल लैजा, मैले त ऋण तिर्न सकिनँ, यो पनि लैजाऊ होइन, एउटा भित्रको कट्टु चाहिँ छोडिदिन्छौ कि हजुर भन्दा त्यो पनि फुकाल भन्यो भने त्यो पनि नाङ्गै कुद्नु पर्ने दिन नआओस्, नआओस्, नेपालीको त्यो दिन नआओस्। 30 खर्ब ऋण पुगिसकेको छ।
चेन्ज ल्याउनुपर्छ, चेन्ज ल्याउनुपर्छ, हामीले चेन्ज ल्याउनै पर्छ। किनभने अब नेपालमा हामीले धेरै लामो समयसम्म
होइन, तपाईँ एक्लै चेन्ज ल्याउन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ।
गौतम बुद्ध कतिजना हुनुहुन्थ्यो?
मूर्खमा चाहिँ तपाईँको फोटो राखेको छ, विद्वानमा चाहिँ बालेन शाहको फोटो राखेको छ।
मैले तपाईँको श्रमदान गरेर वर्ल्ड रेकर्ड राखेँ क्या, बालेनजीले पनि वर्ल्ड रेकर्ड राख्नु, ऱ्याप गाह्रो होइन।
तेरो अनुहार गोलबेडाको हेर्दै थिच्न मन लाग्छ। त लाइनमा हुँदा जसलाई पनि लाइन मिच्न मन लाग्छ। दुई चार दिन पर्खी कान्छा तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ।
धरानमा त पानीको एजेन्डालाई तपाईँले त फर्स्ट प्रायोरिटीमा राख्नु भएको छ, तर एडुकेसन र हेल्थको कन्टेक्समा के हुँदैछ?
ब्रेल लिपि नजाने मान्छेले शिक्षक बनाएको रहेछ, व्यवस्थापन समिति के के पार्टी भनेर त्यहाँबाट गर भनेर निकालिदिएँ, मुद्दामा गएँ। अस्ति अदालत चलेर मुद्दा पनि चलेछ, आनन्दै भयो।
तपाईँलाई कसैले विश्वास गरेन, न राष्ट्रपतिले विश्वास गर्नुभयो, न प्रधान सेनापतिले विश्वास गर्नुभयो, न बालेन शाहले विश्वास गर्नुभयो,
त्यो पब्लिकले त गर्नुभएको थियो
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
होइन। जो निकायहरू तपाईँहरू भन्दै हुनुहुन्छ, जसो व्यक्तिको नाम लिँदै हुनुहुन्छ, उहाँहरू पनि पब्लिकले नै विश्वास गरेर त्यहाँ पुऱ्याएको हो।
जेनजी समूहले पनि विश्वास गरेन नि त। फेरि
कुन चाहिँ वैज्ञानिकले कहाँ कुन विद्वानले के भनेको थियो भन्ने त्यत्रो ठेली पढ्नु क्रान्ति होइन आदरणीय दाजुभाइ दिदीबहिनी है। त्यो ठुलो कुरो होइन। तपाईँको सोचाइमा, तपाईँको टाउकोमा किताब कुन चाहिँले लेख्यो होइन, मार्क्सले लेख्यो कि लेनिनले लेख्यो कि स्टालिनले लेख्यो भन्ने कुरा ठुलो होइन, तपाईँको खोपडीमा चाहिँ के आयो भन्ने कुरा हो।
समझ रहे हो? समझ रहे हो? समझ रहे हो ना?
नेकपा एमालेका नेताले धरानतिरको एउटा बौला बौला मेयर।
अनि धरानतिरको एउटा चाहिँ बौला टाइपको चाहिँ मेयर छ।
मैले गीत बनाएँ त्यसको विरुद्धमा पनि। जङ्गलमा फ्याउरो हराएछ होइ, एउटा फ्याउरो मञ्च चढी कराएछ होइ, 50,000 लाइक्स पाउँछु भन्दा 5-6 लाख त गाली मात्रै खाएछ होइ। मैले यहाँनिर चाहिँ नि आएर नराम्रो रोल त खेलिनँ होइन, राम्रो रोल खेलेँ। यत्रो चाहिँ नि होइन युवा पुस्तासँग भेट्न पाएँ, उहाँहरू पनि खुसी हुनुभयो, मलाई देख्ने बित्तिकै खुसी हुनुहुन्छ, खोइ किन हो?
तर सुशीला कार्कीलाई रोक्न तपाईँले प्रयत्न गर्नुभएको थियो, सक्नु भएन क्या?
अनुहार त परेको छैन, तर मलाई देख्दा युवा खुसी हुन्छ है। है, उहाँहरू आक्रोशित निराश भइराखेको बेलामा अनुहार नपरेको मान्छे आएछ भने खुसी हुँदा पनि त that is उपलब्धि अल्सो।
यो देशमा चाहिँ नि सत्तामा हालिमुहाली गर्नेहरूलाई हामीले अब चिन्ने कि नचिन्ने? एउटा भर्खरको युवाले राजनीति गर्ने गुन्डा बनाउँछ अनि चरी र घाइते भन्नेहरू मारिए अरे भन्ने सुने मैले। चिन्नु त चिन्दिनँ थिएँ, त्योभन्दा धेरै म बुझ्दिनँ।
मुजी कसले छुन सक्छ मैदानमा छिरे आज हिसाब किताब चुक्ता गर्न आइपुगे यहाँसम्म लडेर यो।
त्यसले गर्दाखेरि मलाई बुझ्नु पनि छैन त्यतातिर फेरि।
गीत गाउनुहोस्, म पनि गाउँछु।
हाँस्नु मै बाँच्नु मैले
बाँच्नु मैले भन्नुहोस्।
होइन, अर्को जुनी पाए भने,
अर्को जुनी पाए भने,
अरे बस कर, रुलाएगा क्या?
यही माटोमा जन्म हो,
यही माटोमा जन्म हो।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
1000 प्लसमा छ।
म सोध्न चाहन्छु है, तमाम दलहरूलाई सोध्न चाहन्छु, त्यसरी मिसयुज नगर्नुहोस्। ओ 200 वर्ष पहिला जर्मनीमा मार्क्सले के लेख्यो अरे? काठमाडौँको माटोको सुगन्ध कस्तो छ भन्ने जर्मनीको मार्क्सलाई थाहा थियो? हावामा है, चीनमा माओले के क्रान्ति गर्यो अरे है? चीन र नेपाल मिल्छ?
होइन, चाहिँ भइराखेको कारणले गर्दाखेरि एक्लै कुदेर एक्लै एक्लै 10 वर्ष अभियान चलाएर मेयर बनेको मान्छे हो म। कसैले टिका लगाइदिएर आएको मान्छे होइन। मलाई मेयर कुरा बुझ्नु भएन?
कसले टिका लगाइदिया होइन। प्रधानमन्त्री पद भनेको लेख्न पनि पर्दो रहेछ है।
लेखेको भन्दा पनि अब
सुशीला कार्कीलाई प्रधानमन्त्री बन्छ भने कसैले सोचेको थियो त?
यस्तो छ, अब यो लेखेको अब त्यो चाहिँ तपाईँले नै उत्तर दिनुहोस् त्यसको।
नेपालमा पहिलोपटक महिला प्रधानमन्त्री बन्नुभयो, लेखा रहेछ नि होइन?
म पैसा उडाउँदै, म गाडी गुडाउँदै, मेरो यस्तै छ।
Thanks, नेता बन्नुहोस्, अर्को ताली प्रधानमन्त्री बन्ने चाहना पुरा होस् तपाईँको। अर्को यसपटक सपना जस्तै चकनाचुर भयो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
सपना जस्तै चकनाचुर भयो।
Whose thug life do you want to see in the next video? Comment below.
के चाहिँ हुन्छ भनेर राति 2 बजी उठेर एउटा स्टेटस लेख्छु कि त्यसको तल 1 मिनट पनि पुगेको हुँदैन, हर्के हल्दार आइहाल्छ। भनेपछि 24 आवर्स पर्खिराख्दो रहेछ क्या, कतिखेर चाहिँ आउँछ र लेखाउँ। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू।
चलो भाई देखो अब मैं क्या करता हूँ।
5 वर्षभित्रमा कायापलट हुने गरी, जनतालाई फिल हुने गरी, महसुस हुने गरी काम गर्न सकिनछु भने मैले यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु। एक पैसा मात्रै पनि भ्रष्टाचार गरेछु, भ्रष्टाचार गरेको कमिसन खाएको, घुस खाएछु र त्यो गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस्।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
जुन कुरा छ नि तपाईँले गाउनु जुन भएको छ नि, नाकमा पनि लगाइदिन्छु ल है। अनि तपाईँले जुन यस्तो छ कि नेपालमा म सबभन्दा धेरै फोटो खिचाउने मान्छे होइन, साँच्ची होला, सबभन्दा धेरै टिका लगाइदिने र सबभन्दा धेरै फोटो खिचाउने मान्छे म हो मसँग।
अच्छा,
आज म तपाईँसँग फोटो खिच्छु।
ठीक है।
यता हेर्नु।
ठीक है।
म त्यो क्यामेरामा हेरौँ है, फेरि यता टेढो हेऱ्यो भन्छ।
गेडे जस्तो जिन्दगी।
बात तो सही है, दौड़ना तो पड़ता है। उसके धंधे के बारे में।